दर्शक नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु, आरामै छु। यहाँहरूको सब दिन शुभ रहोस्। यति बेला म ठ्याक्कै नेपाल टेलिकम अगाडि निर्माणाधीन धरहराको अगाडिको पुलबाट यो भिडियो सुट गर्दैछु। यो देखिँदै गरेको सेतो बिल्डिङ आर्मी हेडक्वार्टर, आउने बाटो शहीद गेट र सिधा उता गए पछाडि सिभल मल त्रिपुरेश्वरतिर जाने बाटो। यो अगाडिको बाटो हामी टेलिकम हुँदै धरहरा छिर्न सक्छौँ र यति बेला ठिक धरहराको अगाडिको पुलमा बसेर यो भिडियो सुट गर्दैछु। आजको विषयवस्तु छ बत्तीमुनिको अध्यारो। यति धेरै ठुलो धरहरा यहाँ बन्दैछ। संरचना खडा हुँदै गर्दा करिब करिब निर्माणको अन्तिम चरणमा हामी देख्न सक्छौँ। अहिले निर्माणाधीन जुन धरहरा सकिने क्रममा छ र अहिले महानगरपालिकाले पार्किङ, निःशुल्क पार्किङ उपलब्ध गराए पछाडि पार्किङ चलिरहेको छ। अगाडिपट्टि तपाईँ हामी देख्न सक्छौँ दुबोहरू र सडक पेटीहरू अलि राम्रो हुँदै पनि छ। र अहिले तपाईँ सिधा अगाडि देख्नुहुन्छ काठमाडौं मल र व्यस्त सडक। मूलभूत हिसाबले आज चर्चा गर्न लागेको विषयवस्तु के हो भन्दाखेरि ठ्याक्कै यो काठमाडौं मल अगाडि सबैतिर जाने करिब करिब काठमाडौँको मुख्य सहरहरू, सहायक सहरहरू बुढानीलकण्ठ, बौद्ध, भक्तपुर, त्यस पछाडि चोभार, किर्तिपुर लगायतको थुप्रै ठाउँको गाडी यहाँबाट छुट्छ। तपाईँ हामी अगाडि देख्न सक्छौँ धरहराको निर्माणाधीन धरहराको सडक पेटी, दुबो, त्यस पछाडि तिनवटा सिसाबाट बनेको प्रतीक्षालयहरू करिब 25-30 जना 25-30 जना अट्ने प्रतीक्षालयहरू हामी देख्न सक्छौँ। र सिधै यता दाहिनातिर जो टुँडी खेल, आर्मीको परेड खेल्ने परेड सँगै यतापट्टि सर्वसाधारणको लागि खुल्ला गरेको जुन चौर छ त्यसको साइडमा जो हरियाली छ र सडक पेटी करिब करिब सकिएको छ, बनिसकेको छ। हिँड्नको लागि पैदल यात्राको लागि सहज छ। र आजको विषय चाहिँ के हो भन्दाखेरि यो दाहिनातिरको जुन हरियालीपन, सडक पेटी व्यवस्थित हुँदै गर्दा हामी यो निर्माणाधीन धरहरा जो छ, धरहराको तलतिर करिब करिब फिनिसिङको चरण सकिँदै गर्दा अगाडिको सडक पेटी पानी जमेको छ, इँटाहरू सबै उक्किएको छ, लथालिङ्ग छ। हामी यति बेला यो दाहिनातिरको सडक पेटी हेरेर काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेनजी र उपमेयर सुनिता डङ्गोल र ओडाहरूको कामको चर्चा गर्दै गर्दा, प्रशंसा गर्दै गर्दा बालेन सिटी वा भन्दै गर्दा यो काठमाडौँ अगाडिको, काठमाडौं मल अगाडिको सडक पेटीको दुर्दशा हामी देख्न सक्छौँ। यो कसको हो? निर्माणाधीन धरहराको दायित्व हो या काठमाडौँ महानगरपालिकाको या सडक विभागको, सङ्घीय सरकार अन्तर्गतको सडक विभागको? योभन्दा अगाडि न्यु रोडमा सडक पेटी विस्तारको क्रममा सडक विभाग र काठमाडौँ महानगरपालिकाको निकै लामो झडपको स्थिति खडा हो। अन्ततः उच्च अदालत पाटनको निर्णय पछाडि सडक पेटी निर्माणको क्रममा छ, व्यवस्थित हुँदैछ। र यो काठमाडौँ महानगरपालिकाको दायित्वभित्र यो धरहरा अगाडि जुन आकाशे पुल छ, हामी यो आकाशे पुलदेखि तल न्यु रोड गेट जो माङ्गल अगाडिको पुल, आकाशे पुलसम्मको दायित्व कसको हो, यो उठाउन पर्ने जरुरी भएको छ। पैदल यात्रुहरूलाई यति धेरै कष्ट भएको छ। पानी परेको बखत यहाँ उभिने, ओत लाग्ने कुनै पनि प्रतीक्षालय छैन, ओत लाग्ने ठाउँ छैन, सँगै हिँड्न लायकको सडक पेटी छैन। पानी जमेको छ, खाल्टोखुल्टी उत्तिकै छ, इँटाहरू अत्यन्तै उक्किरहेछ। यस सन्दर्भमा पैदल यात्रीहरू जो वृद्ध, ज्येष्ठ नागरिक, बुवा आमा, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू र सपाङ्ग जो सक्षम व्यक्तिहरू पनि छ, उहाँहरूको लागि पनि यहाँ हिँड्नलाई एकदमै कठिन छ। बच्चा बच्ची लिएर डोराएर हिँड्न र एक्लै हिँड्नलाई पनि गाह्रो छ। र प्रत्येक पाइला पाइलामा पठाओले बाटो छेक्छ। अगाडि धरहरादेखि काठमाडौं मलको जुन बिचको भूभाग छ, जुन हामी उता छिर्छौँ, जुन न्यु रोडपट्टि यो धरहरा पछाडिको जुन यो गोलो घर छ, समथिङ यसको नाम आएन, यहाँ छिर्ने जुन बाटो छ दुईतिर पठाओले कब्जा जमाएर बसेको हुन्छ र प्रत्येक व्यक्तिलाई त्यहाँ हिँड्नलाई एकदमै असहज भइरहेछ। यस सन्दर्भमा काठमाडौँ महानगरपालिका, प्रहरी बल र ट्राफिक प्रहरी स्वयंले पनि विचार गर्नुपर्ने अवस्था हो जस्तो महसुस भएको छ। यो सडक पेटीको दायित्व कसको हो, यो अविलम्ब यसको सुधार र निर्माणमा ध्यान पुगोस् भन्ने लाग्छ। जुन नेपाल टेलिकम अगाडि धरहराको बिचको जुन बाटो छ, सबवे सडक पेटी करिब करिब बनिसकेको छ, ट्याक्सीहरू पार्किङ गरिरहेछ र यहाँ अगाडि पठाउहरू देख्न सक्छौँ। यो बिचको सडक पेटी असाध्यै हिँड्न लायकको छैन। यो सडक पेटीको सन्दर्भमा अलिकति चासो काठमाडौँ महानगरपालिका वा सडक विभाग कसको हो दायित्व, यसमा गम्भीरतापूर्वक ध्यान दिन आवश्यक छ। यतापट्टि हामी चिल्लो सडक पेटी इँटाहरू लगाएर बाटो व्यवस्थित बन्दै गर्दा र सिसायुक्त प्रतीक्षालय बन्दै गर्दा यताको साइड चाहिँ असाध्यै खाल्डाखुल्टी, हिँड्न लायक पनि छैन, एकदमै खाल्टाखुल्टी छ। पानी जमेको इँटाहरूको उक्किएको कारणले हिँड्न लायक छैन, हामी देख्न सक्छौँ। हामी यति बेला देख्न सक्छौँ यो सिसायुक्त प्रतीक्षालय सँगै यो तलको जुन सडक पेटी छ यो चाहिँ हिँड्न लायक पनि छैन। यसको दायित्व कसको हो? काठमाडौँ महानगरपालिका या सडक विभाग? जुन बाटो हिँड्न लायक छैन, हिलो जमेको छ, इँटाहरू सबै उभिएको सन्दर्भमा छ। वृद्ध बा आमाहरूलाई हिँड्नलाई एकदमै गाह्रो छ। हामी देख्न सक्छौँ अगाडिपट्टि लाइन देख्नुहुन्छ, यो लाइन सबै पठाओको हो, पुरै बाटो छिकिरहेछ। एकाध यस्तो हिलो छ्यापेर हिँडिरहेछ, ननसेन्स। पठाओहरूको एक छत्र बाटो छेक्ने काम, अगाडिको यो हिलो निर्माणको चरणमा भएको कारणले पनि हिलो हुने कुरा त भइहाल्यो, तर सडक पेटीको दुर्दशा देख्दा र सडक विभाग र काठमाडौँ महानगरपालिका बिचको योभन्दा अगाडिको विवादहरू हामी हेर्दै गर्दा यो दायित्व कसको हो? सडक विभाग या काठमाडौँ महानगरपालिका? पैदल यात्रीहरूलाई यति धेरै असहज छ। यो आज एक दिन होइन, दुई दिन होइन, करिब करिब एक वर्षौँ भइसकेको छ, वर्षौँ भइसकेको छ, वर्षौँ भइसकेको छ। वर्षौँ हुँदाखेरि पनि यो सडक पेटीको अवस्था उस्तै छ। हिँड्नलाई एकदमै सकस छ। ट्राफिक यहाँ छ, पठाउहरू सबै लाइन लगाएर बसिरहेछन्, बाटो जाम त्यसै छ। र केही दिन अगाडि केही युट्युबहरू र केही ट्विटरमा चाहिँ नि बालेनले वा भनेको सडक भाँस्यो भत्क्यो भनेको थियो। यो भत्किने बन्ने प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, तर बनाउने कुरा मुख्य कुरा हो, भत्किने कुरा मर्मत गर्ने कुरा हो। यो ठ्याक्कै काठमाडौं मल अगाडि उभिँदै गर्दा, यो भिडियो सुट गर्दै गर्दा यहाँ उभिने यति धेरै पैदल यात्रुहरू छ जसको लागि यहाँ ओत लाग्ने ठाउँ छैन, प्रतीक्षालय छैन, हिँड्ने व्यवस्थित सडक पेटी छैन। यति धेरै मान्छेहरू हामी देख्न सक्छौँ, यति धेरै पैदल यात्रुहरू गाडीको प्रतीक्षा गरिरहेको हुन्छ, पानी पर्ने बेलामा ओत लाग्ने ठाउँ छैन। ओत लाग्ने ठाउँको निर्माण हुन आवश्यक छ या छैन? बिच सडकमा गाडी रोकेको छ, यात्रीहरू सबै आफ्नो खुसीले बिच बिचबाट चढाएको स्थिति छ। ट्राफिक प्रहरी गाडीको सम्बन्धित चालक सहचालकहरूले ध्यान पुर्याइरहेको छैन। यस्तो अवस्था छ। काठमाडौं मल अगाडि जो यति बेला ठ्याक्कै यो पार्किङ छिर्ने बाटोको हालत यस्तो छ। ट्राफिक सरहरू आफ्नो ड्युटी त गरिरहेछ, तर स्थिति चाहिँ एकदमै खराब छ, हालत खराब छ। यो धरहरा अगाडिको सडक पेटी छिचोली नसक्नु छ। सडक पेटीको दुर्दशा, पैदल यात्रीलाई सकसपूर्ण यात्रा सँगै पसलहरूको किनबेच व्यापार यहीँ भएको हुँदा ल जोगेर हिँडौँ है, जोगेर हिँडौँ, जोगेर हिँडौँ।
फेरि कपाल काटेर कि ठुलो थियो भनेर।
यति बेला ठ्याक्कै हामी आरएनएसीको यो गेटमा छौँ। अगाडिको बाटो हेर्नुहोस्, यति धेरै सकसपूर्ण छ बाटो, खाल्टाखुल्टी उत्तिकै छ, इँटाहरू उत्तिकै उभिएको छ। पैदल यात्रुहरूको लागि यात्रा चाहिँ एकदमै सकसपूर्ण छ। यस्तो स्थितिबाट चाहिँ अब गुज्रिएको छ। हरेक पैदल यात्रुको लागि बाटो एकदमै सकसपूर्ण छ। यो महानगर, सडक विभाग सबैले ध्यान दिने कुराहरू हुन्। छोटो भिडियो यहाँसम्म मात्रै बनाएँ। यहाँको समस्यालाई काठमाडौँ महानगर, सडक विभाग, सरकार सबैको सम्बन्धित निकायको ध्यान जाओस् र भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद। नयाँ साथीहरू च्यानलमा सब्सक्राइब गरेर जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। जय नेपाल, जय देश,